काठमाडौँ उपत्यकामा शक्तिशाली भूकम्पको धक्का। आज यो रिपोर्टलाई मैले तयार पारेको छु। Welcome online टिभीका लागि म किरण प्रिया सुनकेसी। शनिबार अपराह्न आएको भूकम्प 4.5 म्याग्निट्युडको भएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालक केन्द्रले जनाएको छ। अपराह्न 4:15 तिर आएको सो भूकम्पको केन्द्रबिन्दु भक्तपुरको दुधपाटी क्षेत्रमा रहेको बताएको छ। उक्त केन्द्रका अनुसार त्यसले कुनै क्षति पुर्याएको विवरण आएको छैन। केन्द्रका उपसचिव वेदनिधि खनालले भने स्थिति सबै सामान्य नै भएको जानकारी भक्तपुरका प्रमुख जिल्ला अधिकारीले दिनुभएको छ। केन्द्रको शनिबारको भूकम्प पनि प्रकम्प नै रहेको जनाएको छ। खानी तथा भूगर्भ विभागका महानिर्देशक सोमनाथ सापकोटाका अनुसार शनिबारको झट्का 2072 सालको भूकम्पकै प्रकम्प हो। उनले भनेका छन् बीबीसीसँग पहिला जोडिने हल्ला स्थिर भएपछि त्यसको असर अझै देखिएको छ। यो झट्का पक्कै पनि त्यति बेलाकै प्रकम्प हो, अरू सोच्नु आवश्यक छैन। 72 सालको वैशाख 12 गते शक्तिशाली भूकम्प गएको 4 वर्ष नाघिसक्दा पनि नेपालमा त्यसको प्रकम्पको श्रृङ्खला रोकिएको छैन। यस अवधिमा गोर्खा र त्यहाँबाट पूर्व दोलखासम्म केन्द्रबिन्दु भएर करिब 45,000 प्रकम्प गएका छन्। धेरैजसो प्रकम्प दोलखा, सिन्धुपाल्चोक र गोर्खा जिल्लामा गएका छन् भने धादिङ, नुवाकोट, रसुवा तथा काठमाडौँ उपत्यकामा पनि केन्द्रबिन्दु भएका प्रकम्पको संख्या पनि उल्लेखनीय छ।